म खुसी छु, एकदम खुसी छु। बालेनको स्टेटमेन्टदेखि खुसी छु। रासपा जुन बाटोमा आएको छ त्यो कुरासँग खुसी छु। देश जुन बाटोमा आएको छ, निर्वाचनको बाटोमा आएको छ, त्यो कुरासँग खुसी छु। देशले संविधानले परिकल्पना गरेको बाटोहरूलाई अँगालेको छ। सुरु दिनदेखि अराजक समयमा समाज भाँड भैलोको अवस्थामा पुग्दा चाहिँ के हुन्छ, समाजले सोच्न बन्द गरेको हुन्छ। त्यस्तो बेलामा केही शक्तिहरूले संघीयता, धर्मनिरपेक्षता, संसदीय व्यवस्था, समावेशिताका विषयहरू, संविधानलाई मिच्ने विषयहरूलाई चाहिँ उत्कर्षमा पुर्याइराखेका थिए। है, कसैले यो व्यवस्था ल्याउने, त्यो व्यवस्था ल्याउने, संविधान नै फाल्ने जस्ता कुराहरू गरिराखेका थिए। त्यस्तो अप्ठ्यारो कठिन समयमा पनि हजारौं गाली सुन्दै, के के गाली सुनिएन, देश विदेशबाट पनि सुनियो, राजनीतिक दलबाट सुनियो, राजनीतिक दलका कार्यकर्ताबाट सुनियो, तर सुरुदेखि नै भन्न छोडिएन, save the constitution, save the constitution, save this system, save this system, फेडरलिजमलाई जोगाउँ। आज बालेनले चाहिँ प्रदेश बलियो बनाउनु पर्छ, कस्तो खुसी लाग्यो। किन रासपाले त्यति बेला प्रदेश सभा खारेजीका विषयहरू उठाएका थियो, अन्य कुराहरू पनि उठाएको थियो। भने पछाडि अझ मैले मनिष झाको स्टेटमेन्टलाई पनि उद्धृत गर्दै पनि भन्छु, भूपदेव शाहले पनि जुन एउटा स्टेटमेन्ट दिनुभयो कान्तिपुरमा, रासपाको अबको परिवर्तनको एजेन्डा के भन्दाखेरि हाम्रो लागि चाहिँ हाम्रो घोषणापत्र संविधान हो। त्यो भन्नु भनेको धेरै ठुलो कुरा हो। म संवैधानिक कानुनको विद्यार्थी, शिक्षकको निम्ति, म एउटा अधिवक्ताको निम्ति त्यो ठुलो कुरा हो। किनकि अहिलेको संविधानलाई पूर्ण रूपमा यदि रासपाले ग्रहण गर्छ भने रासपाप्रति मान्छेको धेरैको आकर्षण छ। त्योमा म कहाँ विश्वस्त हुन्छु भन्दाखेरि यो संविधान थप उन्नत रूपमा प्रोग्रेसिभ वेमा यो यसमा चाहिँ भएका कुराहरू परिमार्जित हुँदै जान्छ, तर यसको उपलब्धिहरू कुल्चिने सम्भावना चाहिँ रहेन। त्यसै गरी यो संविधान जोगाउनु पर्छ भनेर कियोसको बेलामा, देश अप्ठ्यारो अवस्थामा भएको बेलामा आवाज उठाउने जति पनि साथीहरू हुनुहुन्थ्यो, केही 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 सङ्ख्यामा हुनुहुन्थ्यो, दुई चारजना मात्रै साथीहरू हुनुहुन्थ्यो। 23, 24, 25, 26 सबै जहाँबाट जेनजी मुभमेन्ट सुरु भयो त्यहाँदेखि बोलिरह्यौँ निरन्तर। त्यो कुराहरू कतिले सुने, कतिले माने, मनन गरे। पछि जेनजी सम्झौता भयो, जेनजी सम्झौता पनि संविधानको मर्म अनुसार भयो। देशमा लहर चलेको दलहरूले पनि त्यही मर्मलाई पनि संविधानलाई चाहिँ पूर्ण रूपमा चाहिँ आत्मसात गरेको, अँगालेको, स्वीकारेको देख्दा एकदमै खुसी लागेको छ। त्यसैले पनि भन्छु, बोलिराख्नुपर्छ, निरन्तर प्रश्न गरिराख्नुपर्छ। समाजमा अवस्था चाहिँ जति नै प्रतिकूल भए पनि रेसनल भएर, लजिकल भएर जायज प्रश्न चाहिँ सोध्नबाट डराउनु हुँदैन। केहीले गाली गर्छन्, तर गालीभन्दा ठुलो भनेको राष्ट्रहित हो, संविधानले देखाएको बाटो हो। यो कुरामा चाहिँ मलाई खुसी लागेको छ। अरू दलले पनि मनन।